इन्भल्भ भएर इन्भेस्टिगेसन गर्छ भनेपछि उहाँ त दायरामा आउनुहुन्छ हुनुहुन्छ र त्योदेखि बाहेक यस्ता लासभित्र
लासमा समेत यहाँ तस्करी हुन्छ,
यस्ता धेरै इक्जाम्पलहरू छन्। आएपछि कहाँ क्लियरेन्स गरिन्छ? भन्सारमा क्लियरेन्स गरिन्छ होइन, किनकि जे जति शिकार खेल्ने मान्छे त बाहिर छन्, जे जति अपराध गर्ने मान्छे त वन्यजन्तुभन्दा बाहिर के भन्छ वाइल्ड लाइफ, त्यो पनि भन्न सकिन्छ।
लास पनि त्यही हो।
किन भन्न सकिन भन्नुहोस् त? योभन्दा पहिला के भन्छ विभिन्न परिथाप हामीहरूले हेर्ने भनेको पुराना खेलाडीहरू चाहिँ तपाईँको कहीँ न कहीँ रडारमा चाहिँ रहिरहन्छ। त्यसको कारण के भनेपछि उनीहरूको एक किसिमको सम्पर्क हुन्छ, उनीहरूको एक किसिमको क्रेडिबिलिटी हुन्छ। यो बिचमा तपाईँ ठुल्ठुला नयाँ खेलाडीहरू जन्मिसकेका हुन्छन् कि बिचमा, त्यतातिर हाम्रो ध्यान चाहिँ कहिले कहिले पुगिरहेको हुन्न। त्यसले गर्दा यो पनि इन्भेस्टिगेसन गर्ने भनेपछि सबैको अहिले के छ भनेपछि डे वानदेखि एकतिर मात्रै हाम्रो दीपकतिर मात्रै इन्भल्भ भएर इन्भेस्टिगेसन गर्छ भनेपछि उहाँ त दायरामा आउनुहुन्छ हुनुहुन्छ।
सर यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
लामो समय प्रहरी सङ्गठनमा काम गरेको यहाँसँग अनुभव छ। विमानस्थल सुरक्षाको समेत नेतृत्व गर्नुभएको छ प्रहरीको तर्फबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत रहेर काम गर्नुभयो र नेपालको अपराध अनुसन्धानमा दक्ष र अत्यन्तै व्यावसायिक एउटा विभाग रहेको छ सिआइबी, त्यसको समेत तपाईँ प्रमुख भएर काम गरिसक्नु भएको व्यक्तित्व। त्यसमाथि तपाईँ सार्वजनिक जीवनमा समेत एउटा सफा प्रष्ट व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। यसकारण आजको तपाईसँगको अन्तर्वार्ता सुन तस्करीसँग जोडेर र नेपालमा देखिएका तमाम आपराधिक घटनाहरूसँग जोडेर आम दर्शकहरूका लागि र नेपाली समाजका लागि, सरकारवाला निकायहरूका लागि समेत अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब विषय प्रवेश गरौँ। 100 केजी नेट भनेर अनुमान गरिएको तौल सार्वजनिक भएको छ। यसकारण दर्शकवृन्द आजको कुराकानी अत्यन्तै महत्त्वपूर्ण रहनेछ र आजसम्म सार्वजनिक भएका र गर्भमै रहेका रहस्यमय विषयहरू समेत आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। नेपालको इतिहासमा सम्भवतः यसलाई विशेष एउटा भागका रूपमा समेत हामीले विकास गर्ने प्रयास गर्नेछौँ। यो घटना सङ्गठित अपराध अन्तर्गत हो या सामान्य तस्करीको घटना हो? यो
यो तस्करी मात्रै होइन, तपाईँको तस्करी भएकोमा के हुन्थ्यो भनेपछि यदि पारिबाट त्यो लालटेन सिसा विसा लिएर आउँछ नि त, या खैनी सैनी लिएर आउँछ, त्यसलाई हामीले सामान्य तस्करीको रूपमा लिनुपर्छ। या साडीवाडी लिएर आउँछ नि बिर्गन, त्यसलाई सामान्य तस्करीको रूपमा लिनुपर्छ। तर 100 किलो जुन सुनको हामी कुरा गरिरहेको छौँ नि, यसमा तपाईँ तिनवटा देश जोडेको छ कि, यसमा हङकङ जोडेको छ, यसमा नेपाल जोडेको छ, यसमा तपाईँको इन्डिया जोडेको छ।
व्यक्तित्व पनि मान्छेले महत्त्वका साथ हेर्ने गरेका हुन्छन्। कस्तो व्यक्तित्व भएको मान्छेले के बोल्यो भन्ने कुराहरूले पनि खास अर्थ राख्छ। सुन तस्करी प्रकरण 100 किलो नेटको अनुमान जो गरिएको छ सुन तस्करी विमानस्थलको नाका पार गरेर बाहिरी सकेको अवस्थामा राजस्व अनुसन्धान विभागका कर्मचारीहरूले सुन पक्राउ गरे। तर भन्सारमा त 35-40वटा निकायका अधिकारीहरू खटिएका हुन्छन् भन्ने गरिन्छ। त्यो पार हुनुको पछाडि आशंका झट्ट प्रथम दृश्यमा कसलाई गर्न सकिन्छ? तपाईँ त त्यो सिआइबीको प्रमुख भएर पनि काम गर्नुभएको व्यक्तित्व हो।
हो, हामीले सबभन्दा पहिला के बुझ्नुपर्छ भनेपछि तपाईँ एयरपोर्टमा एउटा चाहिँ एयरपोर्ट टर्मिनल छ जहाँ कि प्यासेन्जर जान्छन्, प्यासेन्जर आउँछन् होइन। त्यहाँ पनि भन्सार छ तल, माथि इमिग्रेसन छ, त्यहाँ प्रहरीले सुरक्षा पनि दिइरहेछ। त्यसले गर्दा त्यो एरिया चाहिँ फेरि के छ भने भन्सारको एरिया भन्सारको हो, प्रहरीको केही पनि हुँदैन, इमिग्रेसनको इमिग्रेसनको भयो, त्यहाँ प्रहरीको लेनदेन हुँदैन। र यो एरिया भनेको तपाईँ यो भनेको त्योदेखि बाहेक छुट्टै हो। तपाईँले हेर्नुभयो भने सिनामङ्गलमा या तिनकुने नजिकै त्यहाँ कारको गोदाम छ नि, त्यहाँ के छ भनेपछि त्यो होल सोल भन्सारको एरिया हो त्यो। त्यहाँ चाहिँ तपाईँको अरू धेरै निकायका, जस्तै मेन टर्मिनल बिल्डिङमा तपाईँले हेर्नुभयो होला त्यहाँ थुप्रै निकायका 20-25वटा निकायका त्यहाँ जुन कर्मचारीहरू हुन्छन् त्यहाँ चाहिँ हुँदैन। होल सोल कर्म के भन्छ यो चाहिँ भन्सारको एरिया हो। त्यो पुलिसको त्यहाँ जहाजबाट आउँदाखेरि पनि तपाईँको पुलिसको कुनै पहुँच हुँदैन यसमा, र त्यहाँ सामान आएर बाहिर जाँदाखेरि पनि पुलिसको केही पनि पहुँच हुँदैन होइन। अब यो सामान यसमा हुँदैन,
पुलिसको पहुँच चाहिँ कहाँ हुन्छ? जस्तो आयात भएको भन्सार थ्रोबाट भनौँ, एयरपोर्टबाट चाहिँ नि भित्रिने सामानमा।
हुँदैन, हुँदैन। त्यही यहाँ यही समस्या छ कि यहाँ
सर त विगतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि रहेर काम गर्नुभयो, एयरपोर्ट सुरक्षामा पनि रहेर काम गर्नुभयो। अनि एयरपोर्ट सुरक्षा भनेको भन्सारमा खटिनु पनि हो या फरक कुरा हो?
होइन, फरक हो। एयरपोर्ट के हो भनेपछि तपाईँको एयरपोर्टको होल एयरपोर्टको कोअर्डिनेसनको जिम्मा चाहिँ हवाई विभागको हो, जुन एयरपोर्टको जिएम बस्नुहुन्छ नि उहाँको हो त्यो जिम्मेवारी, नम्बर एक कुरा होइन। र पुलिसको त्यहाँ जिम्मेवारी भनेको तपाईँको होल एयरपोर्टको प्यारामिटर सुरक्षा गर्नु नम्बर एक कुरा। र जुन एयरपोर्टका जुन बिल्डिङहरू तपाईँले हेर्नुभएको छ नि, एयरपोर्टमा जाँदाखेरि पुलिसले त्यो चेक गर्छ र तपाईँको लगेजहरू चेक गर्ने, माथिसम्म गएर जुन चेक गर्ने छ नि, त्यो चेक गर्ने र टर्मिनल बिल्डिङको बाहिर प्यारामिटरहरू चेक गर्ने जिम्मा पुलिसको भयो। र जस्तै अब तपाईँले उताबाट बाहिरबाट आउँदाखेरि भित्र मान्छे छिर्छ नि त, बाहिर पो पुलिस बसेर हेरिरहेको छ, तर भित्र छिरिसकेपछि माथिल्लो एरिया भनेको तपाईँको इमिग्रेसनको भयो र त्यहाँबाट तल गइसकेपछि तपाईँको त्यो तलको एरिया भनेको तपाईँको भन्सारको हो कि भन्सारको भयो। त्यो यी दुईवटा एरिया पुलिसको एरिया होइनन्। पुलिसले त्यसको पेरिफेरी बाहिरबाट सुरक्षा गर्छ, तर भित्र हुने जुन काम कार्यमा पुलिसको त्यहाँ रोल हुँदैन, नम्बर एक कुरा होइन। र अहिले जुन सुनको जो हामी कुरा गर्दैछौँ, सुनको जुन गोदाम छ नि त, कार्गो गोदाम, त्यो फेरि बिल्डिङमा छैन, त्यो बिल्डिङभन्दा पनि पर छ, त्यो 3 कोना नजिकै छ। अब त्यसको तपाईँको त्यो जुन एयरपोर्टको प्यारामिटर सुरक्षा गर्ने भएकोले बाहिरको सुरक्षा जिम्मेवारी चाहिँ पुलिसको भयो। तर जुन त्यहाँ सामान आउँछ या सामान छोड्छ या भित्र त्यो बिल्डिङ त्यहाँभित्र काम कार्य जुन हुन्छ नि, त्यहाँ पुलिसको इन्भल्भमेन्ट हुँदैन। फेरि त्यो होलसेल जिम्मेवारी कसको भनेपछि त्यो भन्सारको जिम्मेवारी हो,
भनेपछि बाहिरबाट आउने सामानहरू प्लेनबाट उतारेर जुन भन्सार लगिन्छ, प्लेनबाट उतारेर भन्सारसम्म पुग्दाखेरि प्रहरीको त्यहाँ त्यो सामानहरूका सम्बन्धमा कुनै भूमिका हुँदैन।
पुलिसको त्यो रोल हुँदैन। त्यहाँ हेर्नुपर्ने या के गर्ने, त्यहाँ त फेरि सिल लागेर आउँछ नि, जे हुन्छ एकचोटि कार्गो गोदामभित्र जान्छ र त्यो पछिको जुन प्रक्रिया हुन्छ नि त्यो प्रक्रिया तपाईँको भन्सारले गर्ने हो। त्यसैले मैले अघि यसमा भन्न खोजेको के भने तपाईँको भोलि दिन क्या सुरक्षासँग जोडेको कुरा यसमा आइदिएलान् होइन, किनकि एयरपोर्ट त सेन्सिटिभ ठाउँ हो नि, हात हतियारको कुरा होला, एक्सप्लोसिभ कुरा होला। फेरि अहिले त एक्सप्लोसिभ यस्ता छन् भने तपाईँको जुन यो जिलेटिन सिलेटिनवाला होइन कि अहिले त आरडिएक्स लगाएको जुन एक्सप्लोसिभ छ त्यो भन्सार मान्छेले चिन्न पनि सक्ने अवस्था छैन कि। त्यसले गर्दा पहिलादेखि यो सुरक्षासँग जोडेका सामानहरू यसमा पुलिसको पहिलादेखि भनाइ के हो भनेपछि कुनै न कुनै रूपमा तपाईँको यो भन्सारको एरिया भयो या कार्गो गोदाम भयो, सुरक्षाको दृष्टिकोणले तपाईँको काहीँ न काहीँ पुलिसको केही न केही रोल हुनुपर्छ भनाइ यो पुलिसको। यो अहिले प्रुभ हो नि त। यदि अहिले गनिमत अहिले सुन भयो, यसो ठाउँमा एक्सप्लोसिभ कहीँ आइदिएको भए, यसो ठाउँमा तपाईँको अरू के आइदिएको भए, किनकि भन्सारमा तपाईँले हेर्नुभयो होला, जस्तै एयरपोर्टको हामीले कुरा गर्ने भने एयरपोर्ट सुरक्षामा विदेशीहरूले काहीँ न काहीँ प्रश्न चिन्ह खडा गरेका छन् नि त। अहिले हाम्रो प्लेनहरू ब्ल्याक लिस्टेड छैनन् भन्नुहोस् त, नम्बर एक कुरा होइन
विदेशीहरूले आफ्ना हवाई सेना समेत नेपाली विमानस्थलसम्मै ल्याउँछन् भन्ने कुरा पनि त आएको छ त, सुरक्षा केही कारणले गर्दा।
हो। जस्तै अब अरूले होइन, अब हामीले हेर्ने भने तपाईँको भारतीय, किनकि यहाँ जहिले पनि बीच विरोध हुन्छ नि त। विरोध हुँदाखेरि के हो भनेपछि भारतीय विमान सेवाहरू आउँदाखेरि उनीहरूले आफ्नो सुरक्षा लिएर आउँछन् पनि, हामीहरू जाँदाखेरि पनि भित्र पनि चेक हुन्छ, बाहिर पनि चेक हुन्छ, लिएर आउँछन्। जुन हामीले कुरा गऱ्यौँ नि, यदि समस्या छ भनेपछि त्यसको जिम्मेवारी त तपाईँको सरकारको हो नि त। यो अहिले होइन, जमानादेखि एउटा चिज हामीले के देखिरहेको छौँ भनेपछि जस्तै टर्मिनल बिल्डिङ पनि तल भन्सारमा तपाईँको सुरक्षा निकाय कहीँ पनि पहुँचेन नि त। र यहाँ समस्या कसो भइदियो भनेपछि अहिले पो सुनायो, कहीँ आरडिएक्स आइदियो, कहीँ एक्सप्लोसिभहरू आइदियो, कहीँ तपाईँको हात हतियारको कुराहरू आइदिए, लगायतका सुरक्षासँग जोडेको कुराहरू आइदियो भने तपाईँको भन्सारले त्यो बुझ्दैन। त्यसले गर्दा कुनै न कुनै रूपमा त्यहाँ सुरक्षा निकायको एक्सेस हुनुपर्छ भन्ने कुरा चाहिँ पहिलादेखि त्यो कुरा कुनै न कुनै रूपमा आइरहेछ एकतिर त्यो। र अर्कोतिर तपाईँले हेर्नुभयो होला, यो व्यक्तिहरूलाई राम्ररी प्रोफाइलिङ गर्न नसक्दाखेरि, व्यक्तिहरूलाई चिन्न नसक्दाखेरि र इमिग्रेसनमा कहाँ न कहीँ प्रब्लममा आएकोले तपाईँले बहस हेरिराख्नुभयो होला, जुन पहिला इमिग्रेसन पुलिसमा थियो नि, त्यो इमिग्रेसन चाहिँ फेरि पुलिसलाई दिनुपर्छ कि सुरक्षा निकायलाई नै त्यो दिनुपर्छ कि भन्ने एक किसिमको तपाईँको बहस जुन चलेको छ नि त। त्यसले गर्दा अहिलेको समस्या पनि त्यही हो भन्नुहोस् त। सामान कन्टेनरमा आउँछ, प्लेनबाट ओर्लिन्छ, ओर्लेर तपाईँको सिधा कार्गो गोदाममा जान्छ र सुरक्षा निकायको तपाईँ कहीँ पनि पहुँच छैन कि यसमा। त्यसले गर्दा के भयो भनेपछि अब बाहिर कसरी आयो त्यो आफ्नो ठाउँमा छ, त्यो तपाईँको त्यहाँ कर्मचारीलाई थाहा नभएर बाहिर आयो कि, चिन्न नसकेर बाहिर आयो कि, मिलोमतोले बाहिर आयो कि, तपाईँको त्यहाँ भएको जो साधन छ साधनले आइडेन्टिफाइड गर्न नसकेर बाहिर आयो कि होइन। तर बाहिर त आयो नि त, बाहिर आयो, बाहिर आएपछि तपाईँको सूचना पहिलादेखि तपाईँ राजस्वलाई सूचना थियो, राजस्वलाई समात्यो। हाम्रो के छ, सबै साधन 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 कुरा गर्छन् होइन। साधनभन्दा पहिला मुख्य चिज भनेको तपाईँको कर्मचारी हो कि। कर्मचारी मैले भनेको चाहिँ कम्पिटेन्ट कर्मचारी हुन्छ नि, जो प्रोफेसनल छन्, जसले यी कुराहरू बुझ्छन् होइन। यो भनेको प्रोफाइलिङ हो। मैले केही संसारमा पनि कुरा गरेँ, एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि एयरपोर्ट सेक्युरिटी त पुलिसले गरेको छैन नि त। पुलिसले सबै कुरा जान्ने भएको भए पुलिसमाथि फेरि अर्को पुलिस युनिट किन थपिन्थ्यो भन्नुहोस् त। एयरपोर्टमा तपाईँ अहिले जानुहोस्, एयरपोर्टमा तपाईँको के भन्छ लागु औषध युनिट किन छ भन्नुहोस् त। एयरपोर्टमा तपाईँ जानुहोस्, विशेष ब्युरो किन छ भन्नुहोस् त। त्यो के हो भनेपछि रेगुलर पुलिसले त्यो कुराहरू बुझ्न सक्दैनन्। त्यहाँ प्रोफाइलका कुराहरू हुन्छन्, मान्छेका मुभमेन्टका कुराहरू हुन्छन्, सामान कसरी आइरहेछ, सामान कसरी गइरहेछ, उनीहरू त्यो बिचमा बसेर उनीहरूले शङ्का उपशङ्का गरेर शङ्काको भरमा तपाईँको उनीहरूले समात्ने हो होइन। जस्तै अब यहीँको म कुरा गर्छु म तपाईँको, फ्रिक्वेन्टली अब तपाईँको 20औँचोटि ऊ आइरहेछ, के भन्छ यो ब्रेक सो आइरहेछ हङकङबाट भनेपछि तपाईँले शङ्का गर्नु पर्दैन भन्नुहोस् त।
र यसलाई प्रोफाइलिङ भन्छ कि तपाईँको एकतिर ब्रेक सु आइरहेछ र जुन ब्रेक सु तपाईँको इन्डियामा सस्तो पर्छ त्यो हङकङबाट किन आइरहेछ, जुन ब्रेक सु तपाईँको वीरगञ्ज सस्तो पर्छ त्यो तपाईँको फ्रान्सबाट किन आइरहेछ, जुन ब्रेक सु तपाईँको पाली फार्मेस गर्छ नि त्यही सस्तो पाइन्छ त्यो कुरा किन आइरहेछ भनेपछि यो प्रोफाइलिङ हो यो, होइन? यो प्रोफाइलिङ यसरी शङ्का उपशङ्का गर्नुपर्छ।
त्यो पनि हवाई मार्गबाट झन् तस्करी पर्नु
त्यो पनि हवाई मार्गमा किन आइरहेछ तपाईँ, यो प्रोफाइलिङ हो कि यो गर्ने तपाईँमा क्यापेसिटी छैन भनेपछि तपाईँ यहाँ झुकिनुभयो या तपाईँलाई चाहिँ के न के लोभमा तपाईँ पर्नुभयो, शङ्का गर्ने बाटोहरू यो हुन्।
भनेपछि चाहिँ प्रहरीको त्यहाँ अधिकार त्यहाँ पहुँच छैन जसरी भित्रियो।
छैन,
यसकारण प्रहरी बाहेकका सबै सङ्गठनहरू, सबै क्षेत्रका चाहिँ कर्मचारीहरू यसमा कहीँ न कतै संलग्न रहे भनेर आशंकाको घेरामा चाहिँ देखिए
होइन भन्न मिल्दैन। अहिले यो जस्तै भन्सारको जुन गोदामबाट समातेपछि तपाईँले प्रहरीलाई पनि प्रश्न चिन्ह गर्न सक्नुहुन्न, गृह जुन नेतृत्व छ त्यसलाई तपाईँले प्रश्न चिन्ह गर्नै सक्नुहुन्न। अहिले तपाईँले सेना पनि त्यसलाई पनि प्रश्न चिन्ह गर्न सक्नुहुन्न, तपाईँले एपिएफ छ उसलाई पनि गर्नुहुन्न। यो होल सोल भन्सारको जिम्मेवारी हो, किनकि जहाजबाट कन्टेनर ओर्लेपछि उसको जिम्मामा तपाईँको त्यहाँ आउँछ कि त्यहाँ भन्सारको जिम्मामा आउँछ, त्यहाँ न चेक हुन्छ न के हुन्छ, केही पनि हुँदैन।
भन्सार कर्मचारी।
त्यसैले मैले तपाईँलाई यो भने अहिले पो सुनायो, यो ठाउँमा तपाईँ एक्सप्लोसिभ भइदिएको भए, यो ठाउँमा अरू चिज भइदिएको भए, सुरक्षासँग जोडेको कुरा भइदिएको भए, त्यसले गर्दा के हो भने सुरक्षा निकायले पहिलादेखि कुनै न कुनै रूपमा आफ्नो एक्सेस र त्यो प्रेजेन्स खोजिरहेको कारण चाहिँ यो हो।
सर, यो एउटा भन्सारमा के पनि देखिन्छ भने एयरपोर्ट व्यवस्थापनमा कर्मचारीहरू निजी कम्पनीले पनि आपूर्ति गरेका देखिन्छन्, सेक्युरिटी कम्पनीहरू के निजी कम्पनीहरूले। अहिले सम्भवतः कान्तिपुर के नाम गरेको कम्पनीले त्यहाँ कर्मचारीहरू परिचालन गरेको छ। त्यो विगतदेखि नै हो कि यो उनीहरूको भूमिका कस्तो, के का लागि आवश्यकता के हो यो?
यो एउटा त्यो प्रश्न चिन्ह चाहिँ खडा छ तपाईँको। जस्तै एयरपोर्ट प्रेमिसेस भनेको चाहिँ त्यो अलिकति सेन्सिटिभ प्रेमिसेस हो त्यहाँ, होइन? त्यहाँ व्यापारीहरूलाई तपाईँको जुन त्यो अराइभल एरियातिर त्यो कम्प्लेक्सहरू बनाएको छ नि, व्यापारीहरूलाई तपाईँको त्यो बिल्डिङहरू बनाउनु दिने कि नदिने भन्ने जुन छ नि अहिले पनि बहसमा आइरहेको छ कि त्यो। अब त्यसले पनि प्रश्न चिन्हहरू खडा गरिदिरहेको छ। अब त्यो सही हो होइन त्यो डिबेटको कुरा छुट्टै भयो, त्यहाँ कसरी बनाइयो त्यहाँ। र जुन तपाईँले भन्नुभयो नि करिब करिब यो प्राइभेट सेक्युरिटी कुरा गर्नुहुन्छ भनेपछि ठ्याक्कै तपाईँको त्यो भित्र जुन प्यासेज बनाएको छ प्यासेन्जरहरू आउने ठाउँमा त्यो भन्सारको गेटसम्म गेटमै ठ्याक्कै देखिन्छ, त्यसको उतातिर मात्रै पुलिस छ, होइन? त्यसले गर्दा के छ भनेपछि अब त्यो बिल्डिङमाथि पनि प्रश्न चिन्हहरू खडा भएको छ। त्यहाँ जुन पार्किङ एरिया र भन्सार प्रेमिसेस र भन्सार यो एयरपोर्ट भनेको तपाईँ सेन्सिटिभ ठाउँ हो कि एयरपोर्ट जस्तो सेन्सिटिभ ठाउँमा तपाईँको त्यसरी प्राइभेट स्ट्रक्चर बनाउनु दिने कि नदिने, प्राइभेटहरूलाई तपाईँ त्यहाँ हालीमाली गर्न दिने कि नदिने, त्यो पनि एउटा चाहिँ यो बहस हुनुपर्ने विषय हो। त्यस्तो बहस पनि वर्षौँदेखि भइरहेको छ। फेरि
यो पछिल्लो समय गृहमन्त्रीले प्रहरीको भूमिकालाई अझ बढी प्रमुखताका साथ अगाडि ल्याउने भन्ने कुरा एउटा भनेको सुनिन्छ सार्वजनिक अभिव्यक्ति मार्फत। र अर्को भनेको अनुसन्धान विभागले जो विशेष रूपमा अनुसन्धान जारी राखेको छ र त्यसलाई अगाडि बढाउनको लागि 5 सदस्यीय अधिकृतहरूको समूह समेत गठन गरिसकेको कुरा बाहिर आइसकेको छ, हैन? र गृहमन्त्रीले केसम्म भन्यो भने आवश्यकता पर्यो भनेदेखि सीआईबीलाई समेत यो घटना अनुसन्धानका लागि खटाइने भन्ने सम्मका कुराहरू आए। यी अभिव्यक्तिमा आशा आशंका के कसरी लिन सकिन्छ?
यसो दुई किसिमले हेर्नुपर्ने हुन्छ। मलाई के लाग्छ भनेपछि तपाईँको यो के कमी कमजोरीले बाहिर आयो त्यो अनुसन्धानले पनि देखाउला त्यो कुरा। नम्बर एक कुरा, यदि त्यो क्राइममा तपाईँको त्यहाँ कर्मचारी इन्भल्भ छन् भनेपछि त्यो अनुसन्धानमा त्यो पनि तानिने छन्, एउटा कुरा त्यो भयो। यदि तपाईँको होल हाम्रो सिस्टममा कहीँ कमी कमजोरी छ भनेपछि एउटा छानबिन समिति बनाएर त्यतातिर पनि हेर्न जरुरी छ कि कहाँ ग्याप छ, कहाँ समस्या छ, मेन पावरमा भएका समस्याहरू, त्यहाँ भएका साधन स्रोतमा कमी समस्याहरू, बिल्डिङमा समस्याहरू, जुन सुरक्षा निकायले खोजेका रोलहरू लगायत कुराहरू, एउटा कुरा त्यो भयो। र जुन तपाईँले भन्नुभयो नि यसमा मैले डे वानदेखि भन्दैछु तपाईँको, होइन, मेरो भनाइ के भनेपछि यस्ता किसिमका कम्प्लेक्स इन्भेस्टिगेसन्सहरू तपाईँको भन्सारले भयो, यो त सङ्गठित अपराध हो नि त। सङ्गठित अपराध पनि कस्तो भयो भनेपछि तपाईँको हङकङदेखि लिएर नेपालदेखि लिएर इन्डियादेखि लिएर गल्फदेखि लिएर अरू देशसम्म जोडेको अपराध छ कि यो अपराध तपाईँको प्रहरी बाहेक कसैले सक्दैन, किनकि यस्ता कम्प्लेक्स इन्भेस्टिगेसन्सहरू, यस्ता सङ्गठित अपराधहरू, त्यसमा थुप्रै देशमा फैलेको जुन अपराधहरू छ त्यो पुलिसले मात्रै गर्न सक्छ। त्यसले गर्दा के छ भनेपछि मैले डे वानदेखि पुलिसले गर्नुपर्छ भनाइ मेरो भनाइ हो। र यसमा के छ भनेपछि गृहमन्त्री काहीँ न काहीँ सहमत हुनुहुन्छ, यसमा सहमत पनि हुनुहुन्छ र तपाईँले देखिराख्नु भएको छ नि त उहाँले पुलिसलाई इन्भल्भ गराउने कुरा र इभन जबकि उहाँको त कार्यक्षेत्र होइन नि त्यो, कार्यक्षेत्र नभए तापनि भन्सार गोदाममा गएर जुन हेर्ने गर्ने गरिराख्नु भएको छ नि, काहीँ न काहीँ मलाई के लाग्छ भने पुलिसको इन्भल्भमेन्ट जरुरी पनि छ, हुनु पनि पर्छ भन्छु म। यसमा
सङ्केत पनि उहाँको कहीँ कतै पुलिसलाई अगाडि लिएर आउने,
देखिरहेछ। या त के भइदियो भनेपछि तपाईँको शङ्का उपशङ्का बढी छ कि मिलोमतोको कुराहरू आइरहेछ होइन, कर्मचारीको मिलोमतोहरू आइरहेछ। यदि तपाईँले सिआइबीलाई इन्भल्भ गर्नुहुन्न, यसले कम्प्लेक्स इन्भेस्टिगेसन तपाईँ तहसम्म यदि परतहरू छ नि त्यसलाई खोल्नुहुन्न भनेपछि भोलि दिन प्रश्न चिन्हको माथि खडा हुन्छ भनेपछि गभर्मेन्टमाथि खडा गर्छ नि त। यहाँ हेर्नु भएन, एउटा पार्टीका त जुलुस लिएर हिँडिसकेको होइन भन्नुहोस् त, ब्लेम गेम त सुरु भएको छ नि।
यो के हो त? यो अलिकति अनौठो दृश्य नेपालमा देखिन्छ।
यो अनौठो, यो चाहिँ अहिलेको टाइममा गलत हो कि जस्तो पनि मलाई लाग्छ होइन। यहाँ कसो भइदियो,
गृहमन्त्रीको राजीनामा माग्दै मसाल जुलुस गरियो।
यो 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 चाहिँ गर्नुहुने काम चाहिँ अहिलेको बेला चाहिँ गर्नुहुने काम थिएन। तर मेरो यसमा इन्डिकेसन के हो भनेपछि तपाईँको यदि यस्ता हरकतहरू भइरहेछन् भनेपछि यसले भोलिको दिन प्रश्न चिन्हहरू खडा गर्छ कि। त्यसले गर्दा के छ भनेपछि यो सरकारको दायित्व हो, यो जुन इन्भेस्टिगेसन छ यसमा पुलिस इन्भल्भ गरेर यसका जुन तहहरू यसका पत्रहरू छन् त्यो चाहिँ खोल्नु जरुरी छ भन्छु म त।
तपाईँले भन्नुभयो यो घटनाको प्रकृतिलाई हेर्दाखेरि यो सङ्गठित अपराध अन्तर्गत नै पर्छ भनिरहँदाखेरि अहिलेसम्म 10 जना मात्रै पक्राउ परेको अवस्थाले कहीँ कतै यो सङ्कुचित भयो या अलि सुस्त गतिमा पो अनुसन्धान अगाडि बढ्यो कि भनेर आशंका चाहिँ गर्न सकिन्छ।
होइन, अहिले सुस्त गतिमा भन्न मिल्दैन, किनकि अहिले के छ भने तपाईँ सुन गएछ राजस्वमा होइन, अहिले राजस्वले अनुसन्धान गर्ने भनेको तपाईँको उसको म्यान्डेट भनेको त राजस्व चुहावट हो नि, उसको त म्यान्डेट त होइन। उसले अनुसन्धान गर्छ, उसको अनुसन्धानको दायरा सानो हुन्छ क्या होइन। किन मैले तपाईँलाई भने नि यसको एकदमै कम्प्लेक्स इन्भेस्टिगेसन हो, यसका परत परत छन् भन्छ, परत पनि कहाँ छ, हङकङदेखि लिएर तपाईँको 12 परत छ। यसमा लगानीकर्ताहरू छन्, यसमा हुन्डीवाला छन्, यसमा सुन जम्मा गर्ने मान्छेहरू छन्, सुन बोक्ने मान्छे छन्। गर्दा गर्दा हाम्रो यहाँको हिसाबले कस्तो भइदियो भनेपछि त्यो भुजेल भन्ने छ नि 21 वर्षको बच्चा जसको नाम कम्पनी खोलेछ त्यही व्यापारीको भन्ने देखिन्छ कि, तर होइन नि त, उसले त मुर्गा बनाइयो त्यहाँ होइन। त्यसले गर्दा के छ भनेपछि यी जम्मै कुरा उ गर्नको लागि के छ भनेपछि तपाईँको यो इन्भेस्टिगेसन चाहिँ खोल्न जरुरी छ।
रासो अनुसन्धानले गरेको अनुसन्धान उसको तहमा ठिकै हो, बृहत बनाउनलाई प्रहरी नै आउनुपर्छ, सिआइबी नै आउनुपर्छ भन्ने चाहिँ यहाँको मत रह्यो।
उसको त हो, त्यसले गर्दा हो राजस्वको क्यापेसिटी त्यो हो। र मैले कता कता के देखेँ भने तपाईँको जुन किसिमको गभर्मेन्टको भोइसहरू आइरहेछ या गृहमन्त्रीको भोइसहरू आइरहेछ, पुलिसलाई इन्भल्भ गर्नेतिर प्रक्रियाहरू चाहिँ अगाडि बढाउने त्यो सुचारू हुन्छ जस्तो मलाई चाहिँ लागिरहेछ। यो
अब यो रेडी ट्रेडर्स नामको कम्पनीले दुई पाङ्ग्रे सवारी साधनको ब्रेक सु भनेर जो आयात गर्यो होइन, त्यसैमा चाहिँ भन्सारका कर्मचारीहरूले आशंका गर्नुपर्ने हुन्थ्यो, पटक पटक 20औं पटक आइसक्दासम्म त झन् आशंका गरिसक्नुपर्ने हुन्थ्यो, तर त्यहाँ पनि गरिएन भनेर यहाँले त प्रश्न पारिसक्नुभयो।
हो
सँगसँगै तपाईँले एउटा गतिविधि अहिले जे भए पनि आशा गर्न लायक गृहमन्त्रीको अभिव्यक्ति र गतिविधि रहँदा रहँदै यस समय गृहमन्त्रीको राजीनामा माग्नु सान्दर्भिक थिएन, अझ बढी आशंका गर्ने आधार देखिए जसले मागे भनिरहँदाखेरि दीपक मल्होत्राको विगतमा पनि एक तरिकाले आरोप लाग्ने गर्थ्यो, अहिले पनि आरोप लाग्यो। उनले पत्रकार सम्मेलन गरेर आफू स्वच्छ रहेको जिकिर गरे। यो एउटा प्रवृत्ति हो या कसरी लिने नेपाली समाजले?
होइन, यसलाई हो जस्तै अब दीपक मल्होत्राको नामलाई लिएर म आफूले गरेका लागु औषधका अनुसन्धानका केही कुराहरू तपाईँलाई भन्दाखेरि झन् प्रश्न हुन्छ कि एउटा कस्तो हुन्छ भनेपछि तपाईँको हामीहरूले हेर्ने भनेको पुराना खेलाडीहरू चाहिँ तपाईँको कहीँ न कहीँ रडारमा चाहिँ रहिरहन्छन् कि पुराना खेलाडीहरू हुन्छ नि त। त्यसको कारण के भनेपछि उनीहरूको एक किसिमको सम्पर्क हुन्छ, उनीहरूको एक किसिमको क्रेडिबिलिटी हुन्छ। तर गर्दै गर्दा के हुन्छ भनेपछि पुराना मान्छे कहिले कहिले एक तहमा आएर सिकुडेका पनि हुन्छन् होइन। र हाम्रो उतातिर फोकस हुँदाखेरि कहिले कहिले समस्या के हुन्छ भनेपछि यो बिचमा तपाईँ ठुल्ठुला नयाँ खेलाडीहरू जन्मिसकेका हुन्छन् कि बिचमा, त्यतातिर हाम्रो ध्यान चाहिँ कहिले कहिले पुगिरहेको हुन्न। त्यसले गर्दा यो पनि इन्भेस्टिगेसन गर्ने भनेपछि सबैको अहिले के छ भनेपछि डे वानदेखि एकतिर मात्रै हाम्रो दीपकतिर मात्रै, दीपक मल्होत्रातिर मात्रै सबैको ध्यान फोकस छ नि त। त्यसैले मैले भनेको तपाईँ यदि पुलिस इन्भल्भ भएर इन्भेस्टिगेसन गर्छ भनेपछि उहाँ त दायरामा आउनुहुन्छ हुनुहुन्छ र त्योदेखि बाहेक पनि हेर्नुपर्ने हुन्छ। हम कहिले कहिले समस्या मैले तपाईँलाई अघि भने एकतिर ध्यान हुन्छ तर अर्को ठुलो ग्रुप चाहिँ डेभलप भइसकेको हुन्छ कि। त्यसले गर्दा के हो भनेपछि यस्ता कम्प्लेक्स इन्भेस्टिगेसनमा तपाईँको यदि यो इन्भेस्टिगेसन बुझ्ने मान्छेहरू इन्भल्भ भयो भने त्यो दायरा पनि हेर्छ। फेरि
अब यो पहिलो पटक त यत्रो ठुलो परिणाममा सुन बरामद भएको होइन, सयौं केजी त पटक पटक बरामद भइसकेको छ। तपाईँले नि भनिरहँदाखेरि 20औं पटकसम्म यसरी शङ्कास्पद पार्ट्सहरू हवाई मार्ग भएर जुन विश्वकै महँगो मार्ग मान्ने गरिन्छ होइन, आयात भइरहँदाखेरि पनि शङ्का गरेन भनिरहँदा यो प्रवृत्ति के प्रहरीले समयमा दबाब दिन सकेन, गृहमन्त्री सरकारहरू जवाफदेही भएनन्, कि किन यो वर्षौँ अगाडिदेखि त्यो चर्चामा भइरहेको, प्रहरीले भूमिका मागिरहेको, यसरी आइरहन्छ भनेर सबै जानकार भइरहेको, तर पनि यसै गरी तस्करी भएर भित्रँदै आएको, यतिसम्म पनि भन्ने गरिन्छ यो त पक्राउ परेको सुन मात्रै हो, पक्राउ नपरेका त योभन्दा अगाडि कति भित्रिए कति भित्रिए भन्ने गरिन्छ। यसमा यो के हो? यो अलिकति रहस्यमय जस्तो नि। पक्राउ त पर्यो, आशा जाग्छ, पक्राउ नपरेका हजारौं घटनाहरू पर्दाभित्र छन् भन्ने पनि कुराहरू आउँछ।
हो, यो आउने जाने चाहिँ भइरहेको छ। यसको कारण के भनेपछि तपाईँको जुन हामीहरूको इन्डिया र नेपालको जुन सुनको ग्याप छ नि त, सुनको इम्पोर्ट र तपाईँको त्यहाँको डिमान्डमा ठुलो ग्याप छ नि, त्यो ग्यापले गर्दा के हो भने तपाईँको आइरहेको छ कि सुनहरू आउने कामहरू भइरहेको छ होइन। र तपाईँले जो जस्तै एयरपोर्टको कुरा गर्नुभयो नि, एयरपोर्ट भयो, एयरपोर्टबाट मात्रै आउँदैन नि त, यहाँ तपाईँको ल्यान्डबाट पनि आइरहेको छ। योभन्दा पहिला रसुवाबाट आएको तपाईँले हेर्नु भएन, करिब करिब 80 हो कि 88 किलो समात्यो ठमेलमा, त्यो घटना पनि छन् होइन। त्यसले गर्दा के छ भनेपछि यो आउने चाहिँ रोकिँदैन, एउटा चाहिँ हामी प्रश्न भइराख्नुपर्छ। अब यदि हामीहरूको एक्टिभिटी बढाउने हो र पुलिस सुरक्षा निकाय लगायतका जो यो इस्यु बुझ्ने जो निकायहरू छन् नि, सुरक्षा निकाय भनेको तपाईँको मैले यहाँ आफ्नो आफ्नो भूमिका र आफ्नो आफ्नो एक्सपर्टिज डेभलप गरेका र आफ्नो आफ्नो कम्पिटेन्सी भएका सुरक्षा निकायहरू छन् कि। जस्तै एपिएफ पनि त अहिले नाका लगायतमा एपिएफले पनि एक किसिमको आफ्नो कम्पिटेन्सी त डेभलप गरेको छ नि त, उसको कम्पिटेन्सी भने छुट्टै भयो, तर उसले फेरि यो कम्प्लेक्स जुन इन्भेस्टिगेसनहरू छ या तपाईँ सङ्गठित अपराधहरू उसले सक्दैन फेरि। त्यसले गर्दा के छ भनेपछि तपाईँले यदि पुलिसलाई इन्भल्भ गराउन सक्नु भएन या यदि यस्ता इन्भेस्टिगेसन तपाईँ कुनै टुङ्गो पुऱ्याउन सक्नु भएन भनेपछि के हुन्छ भनेपछि अहिले पो तपाईँको 100 किलो भयो, भोलि तपाईँको 200 किलो फेला पऱ्यो भने पनि अचम्म मान्नु पर्दैन कि होइन। र यस्तो बेलामा एउटा समस्या अर्कोतिर के हुन्छ, किनकि डिमान्ड छ, सप्लाई डिमान्ड हुन साथ के हुन्छ, सप्लाई हुन्छ कि। अहिले हामीहरू मिडिया होला या सुरक्षा निकाय होला, भन्सार होला, राजस्व होला, सबैको ध्यान कहाँ छ अहिले? 100 किलोमा छ नि त। यस्तो बेलामा फेरि के हुन्छ भनेपछि तपाईँको यस्ता काम गर्ने मान्छेहरू छन् नि, अर्कोतिरबाट उनीहरूले काम भ्याइरहेको हुन्छ। फेरि अहिले हामी यहाँ छौँ नि, अहिले तपाईँको रसुवाबाट भइदिरहेको छ यो काम यस्तो होइन। त्यसले गर्दा के छ भनेपछि एकतिर मात्रै तपाईँले गरेर हुँदैन कि यी जहाँ जहाँ क्षेत्र छन् नि ती हरेक म तपाईँले कसरी नियन्त्रण गर्ने, हरेकमा तपाईँको एक यो इन्टर एजेन्सी जुन कोअर्डिनेसन लगायतका कुराहरू छन् नि, त्यो कोअर्डिनेसन तपाईँले डेभलप नगरेसम्म हुन्न कि। यहाँ सबभन्दा तपाईँले अघि सोधेको एउटा समस्या नेपालमा के छ भनेपछि हरेक निकाय आफ्नो आफ्नो टेरिटरीको रूपमा डेभलप गरेका छन् क्या। हरेक निकायका जुन कर्मचारीहरू जुन हाकिमहरू छन् नि, ऊ मै राजा टाइपको छ कि होइन। त्यसले गर्दा समस्या के छ भनेपछि कोही कोहीभन्दा ठुलो नहुन चाहने, कसैले कसैभन्दा कम जानेको छैन भने स्वीकार पनि नगर्ने, र त्यो हुनासाथ के हुन्छ भनेपछि तपाईँको एकअर्काको सहयोग लिने हाम्रो त्यति चलन पनि छैन कि। इन्टर एजेन्सी कोअर्डिनेसनको कुराहरू गर्छ नि, एयरपोर्टमा पनि एकदम ठुलो समस्या। त्यो हुनासाथ के हुन्छ, इन्टर एजेन्सी कोअर्डिनेसन भएन, एकअर्कासँग सहयोग भएन भनेपछि ग्याप चाहिँ भइहाल्छ। त्यही ग्यापमा तपाईँको अपराधीहरूले खेल्ने हो फेरि,
त्यसरी मौका पाउँछन् उनीहरूले।
त्यही हो, त्यही ग्याप खेल्छ उनीहरूले। जस्तो मैले तपाईँलाई इक्जाम्पल दिएँ नि त, अहिले के छ भने सबै हामी यहाँ छलफलमा लागिरहेछौँ, कोअर्डिनेसन कसरी गर्ने, के गर्ने, कता गर्ने छलफलमा छौँ, रसुवाबाट भ्याइदिरहेछ कि त्यो हुन्छ कि समस्या भनेको
भनेपछि तपाईँले त्यो समन्वय पनि भएन होइन, कर्मचारीहरू बिचै भनौँ, एउटा सङ्गठनको अर्को सङ्गठनका कर्मचारीहरू बिच त्यो खालको परिस्थिति बनेन, यसकारण पनि यो हविगत भयो।
हो बनेन
र अर्को भनेको विगतमा भएका घटनाहरूको सही तरिकाले निष्कर्षमा पुग्ने गरी सबैलाई कानुनको दायरामा नल्याउँदाको परिणाम पनि अहिलेसम्म जारी रह्यो भन्न सकिन्छ।
हो, त्यो हो, त्यो पनि भन्न सकिन्छ। किन भन्न सकिन भन्नुहोस् त? योभन्दा पहिला के भन्छ विभिन्न परिथापाको छानबिन समिति, परिथापाको त जसले पनि कुरा गर्छ नि त, उहाँले यो जुन संसदीय छानबिन समिति छ नि, उसले इन्डिकेसन गरेको छ नि त, उसले इन्डिकेसन गरेको कुराहरूमा किन कारवाहीहरू भएन, उसले इन्डिकेसन गरेको कुराहरू किन इन्भेस्टिगेसन भएन, नम्बर एक कुरा। र नम्बर दुई कुरा तपाईँको जुन यो 33 किलो सुन काण्डको जुन छानबिन समिति छ नि, उसले गरेको रिकमेन्डेसन अहिलेसम्म किन लुकाएर राखियो भन्नुहोस् त? यदि ती कुराहरूलाई पब्लिक गरेको भए, ती कुरामा इन्डिकेट गरेको कुरालाई तपाईँको छानबिन गरेको भए समस्याहरू देखिन्थ्यो, समस्यालाई निर्क्योल गरिन्थ्यो होला। यदि त्यहाँ के भन्छ काहीँ नियन्त्रण गर्नुपर्ने कुरा त्यो नियन्त्रण त हुन्थ्यो नि त। अब हाम्रो यहाँ के छ भने छानबिन गराउने, अनुसन्धान गराउने, तर त्यो कुरा लुकाएर राख्ने कि त्यो हुन त के हुन्छ भनेपछि जब समस्या बढ्दै जान्छ त्यो समस्या तपाईँ कुन दिन आएर टाउकोमा बदलिन्छ थाहा हुन्न फेरि।
भनेपछि यो प्रतिवेदनहरू लुकाउनुमा पनि केही न केही चाहिँ आशंका गर्ने ठाउँ देखिन्छ भन्नुहुन्छ तपाईँ।
छ त। त्यो प्रतिवेदन लुकाउने कारण के हो भनेपछि तपाईँ शक्ति केन्द्रसँग जोडेका मान्छेहरू काहीँ न काहीँ प्रश्न चिन्ह खडा हुन्छ कि त्यसले त्यो अनुसार के हुन्छ भने चाहिँ प्रतिवेदनहरू लुकाउने कारण चाहिँ त्यही हो। छान चाहे त्यो संसदीय प्रतिवेदन होला, चाहे त्यो मन्त्रालयले गरेको प्रतिवेदन होला, लगायतका अरू प्रतिवेदनको कुरा कारण चाहिँ त्यही हो।
तपाईँले यति भनिरहँदाखेरि प्रहरीको भूमिका बढाउनु मात्रै समस्याको सम्पूर्ण समाधान होइन, कोअर्डिनेसन गर्ने, जुन समन्वय गर्ने प्रक्रिया हुन्छ त्यसलाई पनि अझ बढी प्रभावकारी बनाउनु पर्यो।
होइन, प्रभावकारी बनाउनु पर्यो नम्बर एक कुरा। नम्बर दुई कुरा हाम्रो यहाँ के छ भनेपछि तपाईँको आफूमा भएको कमजोरी हामी स्वीकार गर्ने चलन छैन कि हाम्रो यहाँ। कमजोरी हुन्छ नि त, तपाईँसँग कमजोरी छैन भनेपछि त्यो कमजोरीमा आएर तपाईँले सहयोग गरिदिने, या कमजोरी त्यो ग्याप छ भने त्यो ग्यापमा तपाईँको के भन्छ आएर तपाईँलाई के भन्छ मद्दत गरिदिने अरू निकाय पनि छ नि त। हाम्रो के छ भने तपाईँको अरू निकायलाई आफ्नो टेरिटरीमा आउन नदिने होइन, र कोअर्डिनेसन लगायतको या इगो लगायतको दुनियाँ कुराहरू छ नि, त्यसले गर्दा यस्ता समस्याहरू म के गर्छ भनेपछि नियन्त्रण गर्नुमा झन् एम्प्लिफाई गर्छ कि यस्ता कुराहरू झन् एम्प्लिफाई गर्छ।
सर नेपाली बजारमा चोरीको सुन ठुलै परिणाममा खपत हुन्छ भन्ने गरिन्छ।
अब यो यावत कुरा गर्ने भने तपाईँको सबभन्दा पहिला हामीले इकोनोमिक्स पनि बुझ्नुपर्छ। मैले धेरै ठाउँमा कुरा पनि गरेँ इकोनोमिक्सको होइन, यो गोल्डको इकोनोमिक्स। गोल्ड के छ भने तपाईँको सुनको हामीले हेर्ने भने नेपालमा दैनिक यो सरकारको लिगली बेच्ने भनेको 20 किलो हो कि दैनिक होइन, 20 किलो 15 किलो यस्तो भइरहेको छ, माने 20 किलो भनौँ न, अहिले 20 किलो हो। तर नेपालमा डिमान्ड कति छ भने तपाईँको करिब करिब 40 किलो डिमान्ड छ दिनको। 20 किलो त ग्याप भयो नि त। 20 किलो ग्याप हुन के हुन्छ भने तपाईँको वार्षिक करिब करिब 7.25 7.5 टन हुन्छ। त्यो त कहीँबाट कहीँ न कहीँबाट आउनै पर्छ, आउँछ पनि त्यो होइन, एउटा त्यो भयो। र त्योभन्दा ठुलो समस्या तपाईँ भारत हो कि। भारतको हामीले के बुझ्नुपर्छ भनेपछि भारत दुनियाँको सबभन्दा ठुलो मान्छेहरूले गोल्ड सुन सङ्ग्रहण गर्ने देश हो। त्यो मान्छेले सुन सङ्ग्रहण गर्छन्, गहना मात्रै होइन कि केही सुन किनेर राख्ने चलन छ त्यहाँ।
प्रतिष्ठाका रूपमा सुनलाई
प्रतिष्ठा होला या तपाईँको रूप रकममाथि त्यहाँ विश्वास नभएर होला सुन राख्नु लुकाउने चलन छ। इन्डियाको के छ भनेपछि तपाईँको लिगल इम्पोर्ट जुन गर्छ नि इन्डियाले वार्षिक करिब करिब 800 देखि 900 टन छ इयरली, तर त्यहाँको डिमान्ड भनेको करिब करिब तपाईँको 1200-1300 टन छ कि इन्डियाको। भनेपछि 400 टन ग्याप हो भन्नुहोस् त। 400 टन ग्याप हुनसाथ के हुन्छ भनेपछि सुन त कहीँबाट आउनु पऱ्यो त्यहाँ। 400 टन त फुलफिल हुन्छ हुन्छ, तपाईँले नचाहेर पनि हुन्छ हुन्छ, त्यो फुलफिल हुन्छ हुन्छ। त अब सुन ट्रान्जिट हुने भनेको तपाईँको नेपाल एउटा ठुलो ट्रान्जिट पोइन्ट हो, अर्को ठुलो ट्रान्जिट पोइन्ट भनेको बङ्गलादेश हो तपाईँको होइन। त्यसले गर्दा के छ भनेपछि यदि हामीहरूका कमी कमजोरी भयो, हामीले चाहिँ नियन्त्रण गर्न सकेन भनेपछि यो के भन्छ यो जुन ओसार पसार झन् बढेर जान्छ। अब कतिले के भन्छ भनेपछि होइन सुन समात्यो हामीलाई फाइदा त भयो भनेर भन्छन् नि, तर क्षणिक फाइदा तपाईँलाई हुन्छ कि यदि यस्ता एक्टिभिटीहरू बढ्न थाल्यो भने के हुन्छ भनेपछि ठुल्ठुलो तपाईँको सङ्गठित अपराधीहरू छन् दुनियाँभरिका, तिनीहरूको यहाँ फोकस बढ्छ, त्यस्ता अपराधीहरू जन्मिन्छन् यहाँ, नम्बर एक कुरा। र भित्र के हुन्छ के अर्को के हुन्छ भनेपछि तपाईँको यस्ता कारोबारहरू बढ्न थाल्यो भने हाम्रो विदेशी मुद्रा छ नि त, विदेशी मुद्रा भनेको लिगल विदेशी मुद्रा होइन कि जुन विदेशमा बसेर काम गर्ने नेपालीहरू छन् नि तिनीहरूले कमाएको मुद्दा फर्मली नेपाल आउनु पऱ्यो नि त। धेरै रकम तपाईँको हुन्डीबाट आइरहेछ नि त, ती पैसा पनि यस्तैमा इन्भल्भ हुन्छ कि यस्तै अपराधीमा। यदि यहाँबाट उतार्यो भने हाम्रो मान्छेहरू बढी इन्भल्भ भयो भने हाम्रा त्यो विदेशी मुद्रा पनि त्यसमा इन्भल्भ हुन्छ। दोस्रो कुरा त्यो भयो। र तेस्रो समस्या के हुन्छ भने तपाईँको यस्ता एक्टिभिटिजहरू यहाँ बढ्यो भने अब यहाँ फेसिलिटेट गर्ने फेरि नेपालीहरू हो नि त, यहाँबाट वीरगञ्ज पुऱ्याइदिने होला, बोर्डरमा मिलाइदिने होला, स्टोर गरिदिने होला, या कसैको नाममा ऊ खोलिदिने होला। के हुन्छ भने तपाईँको नेपालीहरू पनि यो आपराधिक को जुन के भन्छ एक्टिभिटीहरू छ नि नेपालभित्र पनि विदेशीहरूको एक्टिभिटी बढ्ने एउटा कुरा भयो, नेपालमा पनि तपाईँको एक्टिभिटी बढ्ने र नेपालीहरूको अपराधको दायरा पनि तपाईँको बढ्दै जान्छ। त्यसले गर्दा क्षणिक फाइदा भन्दा पनि हामीले यो हेर्नुपर्ने हुन्छ हामीहरूले।
हामीले यति जो चर्चा गऱ्यौँ, अझै चर्चा गर्न आवश्यक पर्ने, शङ्का गरेर हेर्नुपर्ने सरकारका केही मुख्य केही मुद्दाहरू छन् या सुझाव दिनुपर्ने, यहाँ चाहिँ सुधार गर्यौ भनेदेखि साँच्चै निष्कर्षमा पुग्छौ है, तिमी इमान्दार छौ भने, बेइमान छौ भनेदेखि त सल्लाहको कुनै अर्थै भएन भन्ने टाइपको त्यस्तो छुटेका केही मुद्दाहरू छन्।
हो, अब यसमा एक दुईवटा कुरा म भन्न चाहन्छु तपाईँको, किनकि नेपालमा यस्तो सामान आउने जाने भनेको तपाईँको ल्यान्ड रुटहरू छन्, चाहे त्यो तातो पानी होला, चाहे तपाईँको त्यो के भन्छ यो रसुवा होला, एयरपोर्ट पनि त नाका हो नि त, एयरपोर्ट पनि नाका हो। एयरपोर्ट नाका त झन् तपाईँको दुनियाँको बीसौँ सयौँ देशहरूसँग जोडेको नाका हो कि। त्यसले गर्दा त्यहाँ कहिले कहिले कोअर्डिनेसन हुन्छ, जस्तै अब दुईजना साथीभाइ भइदिएका दुईवटा एजेन्सीमा कोअर्डिनेसन हुन्छ, कहिले कहिले हुन्छ कोअर्डिनेसन हुन्छ, तर व्यक्ति रिलेसनमा हो कि। तर यस्ता एजेन्सीमा जुन कोअर्डिनेसनका जुन तपाईँ संस्थागत हुनु पऱ्यो कि, संस्थागत पनि लिखित हुनु पऱ्यो, त्यसका लागि निर्देशिका बनाइदिनु पर्ने हो कि प्रोटोकलहरू डेभलप गरिदिनु पर्ने हो कि कहाँसम्म कसको रोल के होइन, र यो लिखितमा पनि डेभलप गरिदिनु पर्ने हुन्छ।
संस्थागत हुनु पर्यो।
यदि तपाईँको इन्टर एजेन्सी कोअर्डिनेसन भएन, यस्ता लिखित डेभलपहरू हामीले गर्न सकेन भनेपछि अहिले पो तपाईँको के भन्छ सुनाइदियो, भोलिको दिन कसैले 100 किलो आरडिएक्स ल्याइदियो भने गर्नुहुन्छ के भन्नुहोस् त, गर्नुहुन्छ के तपाईँले? त्यसले गर्दा के छ भनेपछि समयमा चेतौँ हामीहरू।
र सरकारले यी कुराहरू पनि ध्यान दियोस् भन्ने मेरो भनाइ हो।
तपाईँ कति विश्वस्त हुनुहुन्छ अब प्रहरीको रोल चाँडै नै केही हदसम्म आवश्यक मात्रामा बढ्नेछ र यस प्रकारका तस्करी नियन्त्रणमा प्रहरीको भूमिका अझ बढी अगाडि आउनेछ भन्नेमा कति
होइन, अरूमा त अहिले म भन्न सक्दैन होइन, तर यो जुन इन्भेस्टिगेसन छ नि, यो इन्भेस्टिगेसनले त्यस्ता एभिन्युजहरू खोल्छ जस्तो मलाई लाग्छ कि। यो इन्भेस्टिगेसनमा के हुन्छ भने पुलिसले आफ्नो कम्पिटेन्सी देखाइसकेपछि मलाई लाग्छ यसमा चाहिँ पुलिस इन्भल्भ हुन्छ यो इन्भेस्टिगेसनमा, र यो इन्भेस्टिगेसनले पनि तपाईँको के समस्याहरू के रहेछ र अरू एभिन्युजका कुराहरू जुन छ नि यसले काहीँ न काहीँ खोल्छ होला जस्तो लाग्छ मलाई।
भनेपछि प्रहरीको आवश्यकता पनि उसले सिफारिस गर्ला।
गर्ला जस्तै हो, किन गर्छ भनेपछि तपाईँको अनुसन्धानको तपाईँले कुरा गर्नु छ भनेपछि वाइल्ड लाइफमा पहिला पुलिसको त्यतिको रोल थिएन नि त। अहिले हेर्नुहोस् त, किनकि जे जति शिकार खेल्ने मान्छे त बाहिर छन्, जे जति अपराध गर्ने मान्छे त वन्यजन्तुभन्दा बाहिर के भन्छ वाइल्ड लाइफ के जङ्गलभन्दा बाहिर छ नि त। तर जब पुलिसले यसलाई पनि आफ्नो प्रायोरिटीमा राख्यो, अहिले धेरै हदसम्म तपाईँको केसहरू आइरहेको छ। नम्बर एक कुरा होइन, अख्तियारमा पनि पहिला पहिला के थियो भनेपछि अख्तियारमा हालीमाली तपाईँ निजामतीहरूको हुन्थ्यो नि त। बिस्तारै पुलिस, किनकि त्यो अख्तियार पनि निकाय कस्तो रहेछ भनेपछि तपाईँको ल इन्फोर्समेन्ट निकाय हो कि, त्यहाँ तपाईँले अनुसन्धान गर्नुपर्ने हुन्छ, त्यहाँ तपाईँले कागज लेख्नुपर्छ, तपाईँले बयान गर्नुपर्ने हुन्छ, त्यहाँ तपाईँ धेरै कुरा बुझ्नुपर्ने हुन्छ। अहिले त्यहाँ तपाईँ हेर्नुहोस् त पुलिसको सङ्ख्या बढेको हेर्नुहोस् त, र पुलिसको रोल बढेको हेर्नुहोस् त, पुलिसले मेजर इन्भेस्टिगेसनहरू पुलिसले गरेको हुन्छ। त्यसले गर्दा के छ भनेपछि यो जुन रोल छ नि त्यो रोलको बारेमा अरू एजेन्सीले पनि बुझ्नुपर्छ र पुलिसलाई हाबी हुन नदिउँ हामीहरू। तर जुन पुलिसको कम्पिटेन्सी छ नि त्यो कम्पिटेन्सी चाहिँ युज गरेपछि के हुन्छ, सबैलाई फाइदा हुन्छ। त्यो दुईटै एजेन्सीलाई पनि फाइदा हुन्छ र अल्टिमेटली राष्ट्रलाई पनि फाइदा हुन्छ।
सरकारलाई अलिकति सकारात्मक रूपमै हेरौँ, प्रहरीले भूमिका पायो भनेदेखि आफ्नो तहबाट राम्रै परिणाम देला भनेर आशा गरौँ।
हो,
सँगसँगै यो बालुवाटारको जग्गा तस्करी प्रकरणको विषयसँग सम्बन्धित व्यक्तिहरू जो प्रहरीको हिरासतमा थिए उनीहरू छुट्नको लागि बन्दी प्रत्यक्षीकरणको रिट उनीहरूले हालेका थिए होइन। त्यसका सम्बन्धमा समेत अदालतले खारेज गरेर प्रहरीलाई उनीहरूलाई नियन्त्रणमै राखेर बयान ल्याऊ भनेर अधिकार दिएको छ नि। योभन्दा अगाडि त त्यही अदालतले पक्राउ परेका पर्न सक्ने व्यक्तिहरूको पक्षमा आदेश दिएको थियो। यसले के अदालत पनि केही हदसम्म अलिकति फरक तरिकाले या जन आकाङ्क्षा अनुसार या अपराधीहरूलाई चाहिँ साँच्चै दण्डित गर्नुपर्छ र त्यसका लागि चाहिँ केही हदसम्म अदालतले पनि भूमिका खेल्नुपर्छ भनेर अदालतले बुझेको हो जस्तो लाग्छ कि सामान्य हो यो?
होइन, त्यो यसलाई सामान्य रूपमा लिनुपर्छ। हामीले सामान्य रूपमा किन लिनुपर्छ भनेपछि पुलिसले मलाई समातिन्छ भनेर तपाईँको त्यो बेलाका कन्डिसन्सहरू राखेर र त्यो बेलाका प्रमाणहरू राखेर व्यक्ति अदालतमा गयो, अदालतमा गएपछि अदालतले के भन्यो भनेपछि यी व्यक्तिलाई नपक्रिनु भन्यो होइन। र यसमा मैले पहिला पनि तपाईँसँग पनि कुरा गरेर लाग्छ, अरूसँग पनि कुरा गरेर जस्तो लाग्छ कि मलाई यो इस्युमा। र अहिले पुलिस तपाईँको भेकेटमा गयो नि त, अहिले भेकेटमा जाँदाखेरि के भनेपछि अहिलेको परिस्थिति फेरिएको छ कि जुन बेलाका ती प्रमाणहरू उनीहरूलाई नसमात्नु भन्ने प्रमाण थियो नि, अहिलेको प्रमाणहरूले के देखायो भनेपछि उनीहरूलाई समात्नु पर्ने देखियो अवस्थाहरू। त्यसले गर्दा के भयो भनेपछि उनीहरूले त्योभन्दा पहिला पनि उनीहरूले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेको थिए। अहिले पुलिसले के गर्यो भनेपछि तपाईँको प्रमाणसहित लिएर गए, कानुनी अधिकार प्रयोग गर्यो। कानुनी अधिकार प्रयोग गर्न साथ के भयो भनेपछि अदालतले त्यो कुरा हेऱ्यो, उनीहरूले भेकेट गरिदियो। त्यसले गर्दा यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। यी अदालती प्रक्रियाहरू हुन्, यी कानुनी प्रक्रियाहरू हुन् होइन। कहिले कुनै आधारले गर्दा उनीहरू बलियो हुन्छन् र पछि के भयो भनेपछि पुलिसले आफ्नो आधार पेश गरेर पुलिस बलियो भयो। यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ भन्छु म।
अपराधीहरूको कुनै मानवता हैन, कुनै धर्म हुँदैन भन्ने गरिन्छ। यसैसँग जोडेर एउटा आशंका के पनि गरिन्छ भनेदेखि लासमा समेत यहाँ तस्करी हुन्छ भन्ने आशंका छ बजारमा। विदेशबाट कैयौँ चाहिँ आफूलाई समाजसेवी भनिने व्यक्तिहरूले उद्धार गरे र त्यस मार्फतबाट पनि सुन तस्करी लगायतका चाहिने भन्सार छलेर अवैध वस्तु सामग्रीको आयात गरे भन्ने गरिन्छ। त्यहाँ आशंका गर्न सक्ने केही ठाउँ देखिन्छ लासमा?
होइन, तपाईँले यो कुरा जुन गर्नुभयो नि, नेपालमा अहिलेसम्म यो कुरा नदेखेको होला, नेपालमा अहिलेसम्म यतातिर ध्यान नगएको होला, तर विदेशमा यस्ता धेरै इक्जाम्पलहरू छन्। तपाईँले अहिले पनि नेटमा गएर हेऱ्यो भने विदेशमा तपाईँको जनावरको पेट अपरेसन गरेर भित्र लागुसर राखेर लिएर गएको घटना पनि छन् र तपाईँको बच्चा, मृत बच्चा हुन्छ नि, मृत बच्चाको देखाएर त्यो भित्र पनि तपाईँको लिएर गएका र लासभित्र पनि तपाईँको यो लागुसरहरू लिएर गएका इक्जाम्पलहरू छन्। त्यसले गर्दा तपाईँले जुन भन्नुभयो नि, यो राम्रो प्रश्न उठाउनुभयो कि अब त्यो सामान आउँछ, सामान आएपछि कहाँ क्लियरेन्स गरिन्छ? भन्सारमा क्लियरेन्स गरिन्छ होइन, भन्सारमै क्लियरेन्स गरिन्छ, भन्सारमै क्लियरेन्स गरिन्छ।
लास पनि त्यही हो, भन्सारबाटै हो।
भन्सार क्लियरेन्स गरेपछि लिएर गए, लिएर हल्का उनीहरूले हेर्ने हो, लिएर जाने हो होइन। अब त्यो दृष्टिकोणले पनि हेर्नुपर्छ कि यहाँ नेपालमा अहिलेसम्म त्यो दृष्टिकोणले हेरेको छैन, मलाई लाग्छ यसरी हेरेको छैन, तर विदेशतिर यस्ता इक्जाम्पलहरू पनि छन्।
अहिलेसम्म हेरेको छैन। छन्।
विदेशमा तपाईँको लागु औषध अरू अपराध मलाई त्यति अहिले ठ्याक्कै जानकारी भएन, तर लागु औषध यस्ता लासभित्र, चाहे ठुला मान्छेको लासभित्र होला या तपाईँ बच्चाको लासभित्र होला या तपाईँको जिउँदै जनावर हुन्छ नि, जिउँदै जनावरको तपाईँको पेट चिरेर भित्र राखेर लिएर गएका इक्जाम्पलहरू पनि छन्। त्यसको लागि केही पनि गर्नु पर्छ, नेटमा गएर हेर्दाखेरि पनि थाहा हुन्छ त्यो
भनेपछि नेपालमा चाहिँ त्यसतर्फ ध्यान दिइएको पाइएन।
दिएको छैन। र तपाईँले भन्नुभयो नि अब त्यतातिर पनि ध्यान दिनुपर्ने हो कि त्यो यो चाहिँ तपाईँको अब सुरक्षा निकायले सोध्ने हो कि अब सरकारले सोध्ने हो कि, किनकि अब फेरि यहाँ त फेरि जिम्मेवारी कुरा मैले भने नि त, फेरि पुलिसले माथि गएर त्यहाँ कति इन्टरभेन गर्न सक्ने नसक्ने होइन, अब भन्सारले त्यतातिर पनि ध्यान दिनु पर्यो।
हस्, व्यस्तताका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् धन्यवाद, हस् धन्यवाद।